के भन्यौँ? राज्यको योजनाबद्ध लगानी। राज्यको योजनाबद्ध लगानीको बारेमा हामीले हिजो कुरो गऱ्यौँ। त त्यहाँ पनि हामीले भने जस्तो रिजल्ट त आएको रहेन रहेछ। पैसा खर्च भएको भइरहेछ, तर ग्याप त बढेको बढाइरहेछ। अरबौँ रकम खर्च गरेर पनि हामीले डिस्प्यारिटी त घटाउन सकेका रहेनछौँ, डिस्प्यारिटी त बढिराखेको रहेछ। भलै देखिने उपलब्धिहरू भएका छन्, टेन्जिबल भौतिक उपलब्धिहरू भएका छन्, बाटोको किलोमिटर, ब्ल्याकटप किलोमिटर बढ्या होला, अस्पतालमा शय्या सङ्ख्या बढ्या होला, एजुकेसनल इन्स्टिट्युसन्सहरूको नम्बरमा ग्रोथ भएको होला, मातृ शिशु मृत्युदर घटेको होला। देखिने तपाईँले मानव विकासको जुन सूचकाङ्कहरू छन्, राष्ट्रिय सूचकाङ्कहरू, ती सबैमा तपाईँले प्रगति भएको देख्नुभयो। तर युवालाई यो देशमा बस्नै मन लागेन, यो देशमा भविष्य छ जस्तै लागेन, यहाँ बसेर न्याय पाउँछु जस्तै लागेन। त यो जुन मूल्यमा क्षति भएको छ, यो क्षति तपाईँको कुन बजेटले रिकभर गर्न सक्छ? देशले मलाई केही दिँदैन, सरकार भन्ने चिजले मेरो संरक्षकत्व लिनै सक्दैन भन्ने जनतामा हुनु भनेको त कति ठुलो कुरो। तपाईँले हिजै मात्रै देख्नुभयो, 4 घन्टा टिनको टहराको छतमा बस्दाखेरि सरकारले बचाउन सकेन, खसे नदीमा। तर एउटा बहादुर नेपाली नौजवानले गएर बचायो ती मान्छेहरूलाई। सरकारले त हामीले बचाउन सकेनौँ भने गृहमन्त्रीले त्यो त मरेकै घोषणा गरिदिइसके, तर एउटा बहादुर नेपालीले त बचायो नि। अब यस्तो अवस्थामा सरकारप्रति विश्वास हुन्छ कि जनताको त्यो तामाङ भाइप्रति विश्वास हुन्छ? हेर्नुहोस् त, यसरी हामी चुक्दै चुक्दै गएको अवस्थासम्मको परिदृश्य हामीले त्यसमा देख्यौँ। अब आज पढाइ हुने 1-5 भनेको चाहिँ के हो भने 1-1देखि 1-4सम्मलाई तपाईँले लेखाको भाषामा भन्नुहुन्छ भने 1-1देखि 1-4सम्ममा यो देशको यो सम्पत्ति साइड हो। दुःख पाए पनि जनता छन्, चित्त दुखाए पनि कर तिरेका छन्, काम गरेका छन्, द्वन्द्वग्रस्त समाज भए पनि काम त भइराखेको छ, समाज ठिक छैन भन्दा भन्दै पनि मान्छे यहीँ बसेर केही गरिराखेको छ। यो देशको सम्पत्तिको साइड। आज चाहिँ हामी देशको सोल रेस्पोन्सिबिलिटी, सम्पूर्णत राज्यको कर्तव्यको बारेमा मात्रै कुरा गर्छौँ। अहिलेसम्मको दायित्व, अहिलेसम्मको सम्पत्ति थियो 1-4, आज यो दायित्व घटाउँछौँ 1-1देखि 1-4सम्म। यो लेख्ने कुरो होइन नि, बुझ्ने कुरो, किन यो कोर्सको डिजाइन भएको छ भन्ने कुरो। 1-1देखि 1-4सम्म जोड्नुहोस्, -15 आजको is equal to 16, जे बाँकी रहन्छ त्यसैले देशको विकास गर्ने हो यो कुरो। त्यसैले आज हामी विशुद्ध राज्यको दायित्व पक्षको कुरा गर्छौँ। त्यही भएर मैले लेखाको भाषामा बुझ्न सजिलो गरी भन्ने हो भने हिजोसम्म हामीले राज्यको सम्पत्ति पढ्यौँ, आज दायित्व पढ्छौँ र भोलि चाहिँ हामी के गर्छौँ भने हाम्रो यथार्थ के हो। दायित्व सम्पत्तिमा दायित्व घटाइसकेपछि त नेटवर्थ बाँकी रहन्छ नि। तपाईँको नेटवर्थ भनेको के हो भन्दाखेरि खाडीमा गएका युवाहरूलाई कटाएर पनि त गाउँको टोलको विकास त हुनु पर्यो। सबै मान्छे मलेसिया गयो भनेर टोल फोहोर राख्नु त भएन, सडक त बढार्नु पर्यो, राम्रो गर्नु पर्यो। मान्छे छैनन् भनेर दसैँ नआउने कुरो त भएन, होइन? हो, यसरी यथार्थसँग साक्षात्कार हुने कुरो चाहिँ भोलिदेखि हुन्छ। अब आज यसैमा सुरु गरौँ। ल हेर्नुहोस् त, सामाजिक संरक्षण, सामाजिक सुरक्षा र सामाजिक उत्तरदायित्व, तिनवटा पक्षको कुरा गऱ्यौँ। यी बा मजाले मुस्कुराउनु भएको छ, अनुहारमा पर्न सक्ने चाउरी सबै परेको छ, त्यो प्रत्येक चाउरीबाट मुस्कुराहट निस्केको छ। किन होला? उत्तर सजिलो छ। कमसेकम 6 महिना रोकिएको वृद्ध भत्ता एकैचोटि पाउनु भएको होला। किन मुस्कुराए? कसैले सम्झ्यो नि, राज्यले सम्झ्यो। राज्य भनेको अभिभावक, आफूभन्दा माथिको कसैले स्नेहले पिठ थपथपाउँदा, माया गर्दा, के छ तिमीलाई, सन्चो छ बिसन्चो छ आदि इत्यादि सोधिदिँदाखेरि मान्छे कसरी खुसी हुँदो रहेछ, कसरी भावुक हुँदो रहेछ। त्यही भावुकता हर्षमा प्रकट भएको अवस्था हो यी भएको। त्यही भएर राज्यले सम्झिनु भनेको बहुत ठुलो कुरो रहेछ भन्ने हामीले बुझ्नुपर्छ। अब तपाईँहरू त टाढा हुनुहुन्छ, यो प्रत्यक्ष कक्षामा रहेका धेरै विद्यार्थी भाइ बहिनीले के भन्नुहुन्छ भने, सर कुरो चाहिँ हामीले बुझ्यौँ, सोसल इस्यु हामीले एकदम छ्याङ्ग बुझ्यौँ, सबै कुरो धेरैवटा किताब हामीले पढ्नै नपर्ने गरी राम्ररी कुरा बुझ्यौँ, तर लेख्न थाल्ने चाहिँ कसरी हो भन्नुहुन्छ। त्यही भएर यो आजको नमुना चाहिँ लेख्न कसरी थाल्ने भन्नेको नमुना हो।
पावर पोइन्टमा पूर्ण विराम लाग्ने गरी वाक्य कहीँ जाँदैन। पावर पोइन्टको सिद्धान्त त्यो होइन। पावर पोइन्टको सिद्धान्त भनेको बुलेट हो। बुलेट भनेको गोली हो, त्यो कहीँ पूर्ण विराम सिराम होइन, ठक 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 बुलेटमा जाने। तर यसमा चाहिँ तपाईँलाई दुई तिनतिर घुमेको क्वेसन आउने, दुई तिनतिर घुमेको क्वेसन आउने, त्यसलाई चाहिँ 18 मिनटभित्रमा, अधिकतम 18 मिनटभित्रमा सोल्भ गर्नुपर्ने। त्यसले गर्दा कसरी समय बचाउन सकिन्छ भन्ने कुराहरू समेतलाई हेरेर बुलेटमा हेर्नुहोस् त, मानिसको अवस्था सधैँ उस्तै रहँदैन। बाल्यावस्था, अशक्तता, बिरामी अवस्था, बेरोजगारीको अवस्था, वृद्ध अवस्था आदि जस्ता प्रतिकूल परिस्थितिहरू हरेक मान्छेको जिन्दगीमा आउँछन् भने तपाईँले पहिल्यै प्यारामा त्यति कुरा लेख्नुभयो। अब ती सबै पटक पटक त्यो 5-6 वटा कुरा लेख्नु परेन। माथि उल्लेखित प्रतिकूलताहरू, माथि उल्लेखित अवस्थाहरू भन्ने बित्तिकै तलको उत्तर छोटो छोटो हुन सक्छ। यसरी पृष्ठभूमि तयार गर्ने। जिन्दगीमा आउने यस्तै प्रतिकूलताहरूबाट हेर्नुहोस् त, यस्तै भनेर माथिको 5-6 वटालाई एकैचोटि तान्यो। मान्छेको सुख र खुसीलाई बचाउँदै, त्यहाँ बोल्ड छ, सुख र खुसीलाई बचाउँदै। सबै मान्छे एउटै ठाउँमा सुखी, एकै ठाउँमा खुसी हुन्छ भन्ने छैन। हरेक जो मान्छे जहाँ खुसी हुन्छ, जस्तो कोही घरभरि पैसा भएर पनि रातभरि छटपटाएर बस्या होला, कोही घरमा पैसै नभए पनि दिनभरि मजदुरी गरेर बेलुका मजाले लोकल कुखुराको झोल र भात खाएर यो चिसोमा आनन्दसँग बस्या होला, अहिलेसम्म नउठेको होला। को सुखी हो? त्यो घरमा धेरै पैसा भएर अख्तियारको तेह्र पानी भर्दै गरेको मान्छे सुखी होला कि त्यो पेटीमा सुतेको मजदुर सुखी होला? त्यसैले सुखको परिभाषा व्यक्तिपछि फरक हुन्छ। त्यो जो जहाँ सुखी छ त्यसलाई बचाउँदै, उसको सुख र खुसीलाई बचाउँदै मानव पुँजीको विकास गर्नु। अविकसित मुलुकहरूले मात्रै हो सम्पत्तिलाई बोझ मान्ने। विकसित मुलुकहरूले, विकासशील मुलुकहरूले जनसङ्ख्यालाई सम्पत्ति मान्छन्, दायित्व मान्दैन। त्यसैले त्यो मान्छे केमा खुसी हुन्छ त्यो बचाइदियो भने त्यो खुसी मान्छेले देशको लागि राम्रो काम गर्छ भनेर। त्यही भएर त हामीले पहिले पहिले के भन्थ्यो भने म्यान पावर भनिन्थ्यो, म्यान पावर। अहिले के भन्छ? ह्युमन क्यापिटल हुँदै अहिले के भनिन्छ? Human resource. Resource किन भनेको भन्दाखेरि रिसोर्स is always scarce, स्रोत जहिले पनि दुर्लभ छ। सडकमा बेरोजगारहरूको सङ्ख्या हजारौँ छ, तर कुनै ब्याङ्कले आफूले भने जस्तो मान्छे त्यो भिडमा भेट्दैन, कुनै कम्पनीले आफूलाई भने जस्तो मान्छे त्यो भिडमा भेटिरहेका छैन, लोकसेवाले शुद्ध नेपाली लेख्ने मान्छे भिडमा भेटिराखेका छैन, होइन? त के छ भनेदेखि रिसोर्स हो त्यो। सबै थोक जानेको मान्छे रिसोर्स हो, त्यो रिसोर्सलाई बचाउनुपर्छ भन्ने फिलोसफी रहेको हुन्छ। राज्य त अभिभावक हो, त्यसमध्ये पनि सर्वोच्च अभिभावक हो। त्यसले गर्दाखेरि खतरा, सङ्कट, जोखिम, चरम अभाव हो, यस्तै कठिनाइहरूमा झेलिएका वा यस्तै हेर्नुहोस् अब तलसम्म भन्न पाइन्छ, विषमता भोगिरहेका वर्गलाई उन्मुक्ति दिने काम, मुक्त गर्ने काम, उद्धार गर्ने काम, उत्थान गर्ने काम, जे भन्नुहोस्, अप्ठ्यारोमा जो परेको छ त्यसलाई बचाउने काम राज्य त अभिभावक हो नि। त्यही भएर हिजो जस्ताको छातो माथि बसेका चारजना गुहार गुहार भन्दै गरेका मान्छेलाई राज्यले बचाउन सकेन। अरू दसौँ ठाउँमा त मान्छे बचायो नि, सयौँ मान्छेलाई बचायो, तर ती चारजनालाई बचाउन सकेन। त्यही भएर राज्य आलोचित भयो। एउटा चणिकलाल तामाङले गर्न सकेको काम सिङ्गो गृह मन्त्रालयले गर्न सकेन, जबकि मौसम पूर्वानुमान महाशाखाले 4-5 दिन अगाडि भारी वर्षा हुन्छ, नदी किनाराका मान्छेहरू सचेत हुनु भनेको छ, सरकारको एउटा निकायले भनिरहेको छ। अब तपाईँ लोकसेवा दिने मान्छेले बुझ्नुपर्ने कुरा, जब सरकारकै एउटा निकायले विज्ञानमा बेस भएर यति भनिरहेको छ भने नदी किनारामा त आपतकालीन सामानहरू सहित प्रहरी परिचालन भइसक्नु पर्थ्यो नि त, सेना परिचालन भइसक्नु भएको पर्थ्यो नि त। केही पनि नभए बेलुका आफ्नो सामान बोकेर फर्किन्थे, के समस्या थियो त? यत्रो क्षति बिहोर्नुभन्दा प्रहरीहरू नदी किनारा दुवैतर्फ चाहिँ त्यो बोटसहित डोरीसहित तयार भएर बसेका थिए भनेदेखि त यो समस्या त हुने थिएन। त्यही भएर प्लानिङ भनेको प्लानिङ हो र त्यो मौसमी भविष्यवाणी रिसर्च हो, त्यो बेसमा भएर हुनुपर्छ भन्ने कुराहरू। त्यसैले सामाजिक संरक्षण, सुझाव जे भन्नुहोस्, सुरक्षा जे भन्नुहोस्, अहिलेको लागि बचाउनु, उद्धार गर्नु अथवा सङ्कटासन्नता भनेको भल्नरेबिलिटीबाट जोगाउनु। कोही अप्ठ्यारोमा झुकिराखेको छ, प्रोन टु डिजास्टर, घर पहिरोमा पर्नै लागेको छ, it's prone to disaster भने त्यसलाई रेस्क्यु गर्नु, त्यसलाई झिक्नु, जोगाउनु, मानवीय क्षति हुनबाट सकिन्छ भने भौतिक क्षति समेत हुनबाट जोगाउनुको नाम हो। अहिलेसम्म हामी के गर्छौँ भने सामाजिक संरक्षण, सामाजिक सुरक्षा, सामाजिक बचावट, यो तिनटै शब्दलाई सँगसँगै लिएर जान्छौँ, जबकि यो तिनवटा शब्दको दुईटा अर्थ लाग्छ। सामाजिक संरक्षण र सामाजिक बचावट भनेको चाहिँ प्रोटेक्सन र सामाजिक सुरक्षा भनेको चाहिँ सेक्युरिटी। तर एउटा निश्चित ठाउँमा आएपछि हामी छुट्टिन्छौँ, फेरि छुट्टिएपछि ब्रोडर कन्सेप्टमा चाहिँ भेटिन्छौँ, नत्र भने फङ्सनल्ली हामी छुट्टिन्छौँ। त्यो तपाईँले अहिले समय आएपछि म भन्छु। त्यो के रहेछ भने मान्छे तीन किसिमबाट कमजोर हुँदो रहेछ। हेर्नुहोस् है, मान्छे तीन किसिमबाट आर्थिक, सामाजिक र शारीरिक रूपले कमजोर हुँदो रहेछ। आर्थिक रूपले कमजोर भनेको गरिब, तपाईँलाई सबैलाई थाहा छँदैछ। शारीरिक रूपले कमजोर भनेको अपाङ्गता, तपाईँलाई थाहा छँदैछ। अब सामाजिक रूपले कमजोर भनेको चाहिँ दमन, दलन, उत्पीडन, विषमता, समाजमा जुन अघि द्वन्द्व सिर्जना गर्ने कुराहरू छन् नि, मान्छे सक्षम छ तर अछुत भनिदियो। भौगोलिक, सामाजिक, सांस्कृतिक रूपमा पिछडिएको वर्गहरूलाई जुन किसिमबाट ट्रिटमेन्ट गरिएको हुन्छ हो, त्यो कमजोर मान्छेहरूलाई संरक्षण दिनु राज्यको कुरो। त्यसको पनि के आधारभूत मानवीय आवश्यकता पुरा गर्न। हेर्नुहोस् न तपाईँले, न्यूनतम मानवीय आवश्यकता। अब यो न्यूनतम मानवीय आवश्यकता भनेको के, त्यो पनि देशअनुसार फरक हुन्छ। कसलाई रहेछ? आर्थिक रूपमा, सामाजिक रूपमा र शारीरिक रूपमा कमजोर भएका मान्छेलाई संरक्षण दिने, कस्तो? न्यूनतम मानवीय आवश्यकता पुरा गर्न। न्यूनतम मानवीय आवश्यकता भनेको के? घाँस बाँस कपासको कुरो होला अति गरिब मुलुकहरूको लागि, स्वास्थ्य, शिक्षा, सुरक्षा, रोजगारी जस्ता कुराहरू होलान् अलि महत्त्वपूर्ण। त्यही भएर के हो, भोको रहेछ भने पहिलो कुरो, जस्तो हिजो बाढीबाट उद्धार गरिएका बाढी पीडित भएका मान्छेहरूको पहिलो आवश्यकता भनेको पिउने पानी हो। किनभने बाढीमा पानी नै पानी हुन्छ तर पिउने पानी हुँदैन। पहिलो आवश्यकता भनेको पिउने पानी हो। खाना होला, त्यस पछाडि अरू क्रमशः होला। तपाईँले ERG theory पनि पढ्नु भएको छ, मस्लोको निड हाइरार्की पढ्नु भएको छ। अब सारा कुराहरू यहाँ जोडेर हेर्ने। राज्यको सामाजिक जिम्मेवारी बोधको कार्यक्रमिक अभिव्यक्ति रहेछ यो तिनटै कुरा भनेको बचावट भने पनि, संरक्षण भने पनि, सुरक्षा भने पनि। सामाजिक जिम्मेवारी बोधको जिम्मेवारी बोध गर्यो तर कार्यक्रमिक अभिव्यक्ति रातो किताबमा छैन भने हुँदैन, बजेटमा छैन भने हुँदैन। गफ गरेर त कहाँ हुन्छ त? गफ त हरेक मन्त्रीले दिनमा 3-4 वटा कार्यक्रममा एक एक विषयको गफ लगाएका हुन्छन्, तर त्यो ठिक ठाउँमा परेन भने हुँदैन। त्यसैले राज्यले मैले केही गर्छु भनेर जुन डिक्लेरेसन गर्छ विथ डकुमेन्ट, विथ बजेट, त्यसको नाउँ रहेछ सामाजिक सुरक्षा। यो सबै कुरा त भनेर साध्य हुँदैन, राज्यको कर्तव्य हो, नागरिकको अधिकार हो, तपाईँलाई थाहा छ। सुरक्षित र मर्यादित जीवनको स्थापना गर्नका लागि राज्यले गर्छ, किनभने अघि नै माथि आयो आर्थिक, सामाजिक र के शारीरिक रूपमा कमजोर मान्छेहरूलाई त अरूले हेपेको हुन्छ, त्यही भएर ऊ नहेपिएको अवस्था होस्। धारा 16 को मर्यादित जीवन बाँच्नका लागि त्यसलाई कसले मद्दत गर्ने भन्दा त गार्जियन जो छ त्यसले मद्दत गर्ने नि। तपाईँ घरमा हेर्नुहोस् न, तपाईँहरू दाजुभाइ दिदीबहिनी मध्ये कोही कमजोर छ भने बाआमाको पुरै ध्यान त्योतिर गएको हुन्छ, कोही विकलाङ्ग छ भने ऊतिर ध्यान गएको हुन्छ। यीहरू सबैले त गर्छन् गर्छन्, यो कान्छाले के गरी खाला भनेर। सबैको बिहा भयो, एउटी छोरीको बिहा हुन बाँकी छ, यो कान्छीको गोडा धुन पाए हुन्थ्यो भन्ने हुन्छ। त्यस पछाडि सबैको भयो, जाय जन्म भयो, छोराछोरी भयो, एकजनाको बाँकी रह्यो भने त्यसको एउटा नाति हेर्न पाए हुन्थ्यो, नातिनी हेर्न पाए भन्ने हुन्थ्यो। त्यस पछाडि पनि सबै त छन्, तिनीहरू आफ्नो किसिमले गरिखाएका छन्। एउटा अलिकति आर्थिक रूपमा कमजोर भयो भने यो माइलाको चाहिँ त्यति राम्रो, यसले चाहिँ पैसा कमाउनु सकेन, अरू त ठिक छ भने। सधैँ जो कमजोर छ त्यतैतिर, जसरी घरमा बाआमाको व्यवहार हुन्छ त्यसरी नै राज्यमा सरकारको गरिब र कमजोर जनताप्रति सधैँ हेर्नुपर्छ भन्ने फिलोसफी नै यसको मुख्य कुरा हो। त्यही भएर तपाईँले हेर्नुहोस् त कसरी इन्टरचेन्जेबली यो प्रयोग हुन्छ। Social protection consist of policies and program, नीति र कार्यक्रमहरू हो, नीति र कार्यक्रम नै हो सरकारको। कस्तो? Design to reduce poverty and vulnerability, सङ्कटासन्नतालाई घटाउने, गरिबीलाई घटाउने। कसरी? By promoting efficient labour market, काम गर्छु भन्ने चाहने मान्छेलाई काम गर्ने मौका दिने। यसरी हेर्दै हेर्दै social risk such as unemployment, risk कसरी आउँछ? बेरोजगारीबाट, एक्सक्लुजन बहिष्करणबाट, सिकनेस बिरामी अवस्थामा, डिजेबिलिटी अपाङ्गताको कारणले, एन्ड ओल्ड एज र उमेर वृद्धि भएको कारणले, वृद्धावस्थाको कारणले। यो 5-6वटा कारणबाट आउन सक्ने सामाजिक र आर्थिक अप्ठ्यारोहरूलाई जुझ्न सक्ने मान्छेलाई बनाउनलाई कि त काम गर्ने अवसर, गरिबी घटाउने अवसर दिनका लागि राज्यले तर्जुमा गरेका नीति र कार्यक्रमहरूको नाउँ को हो रहेछ सामाजिक।